मणि ट्रष्टको आयोजनामा आज कालेबुङ टाउन हलमा फुड सेफ्टी विषयमाथी सेमिनार गरियो। कार्यक्रममा टक्सिक लिङ्क्स न्यू दिल्लीका एसोसिएट डाइरेक्टर सतीश सिन्हा मुख्य वक्ताका रूपमा उपस्थित थिए। फुड सेफ्टी महत्त्वपूर्ण विषय हो र यसमाथि चर्चा गर्न आवश्यक रहेको उनले बताएका छन्। ट्रस्टले स्वास्थ्य समस्या भएकाहरूलाई सहयोग मात्र नगरेर समस्यालाई जरैदेखि उखालेर फ्याँक्न नै यो कार्यक्रमको आयोजना गरिएको ट्रस्टका अध्यक्ष सुरज मणि सिंहले बताएका छन्।
आज का जो चर्चा का विषय है, जो मनी ट्रस्ट के साथ में हम लोग मिलके कर रहे हैं, टॉक्सिक लिंक और मनी ट्रस्ट, ये फूड सेफ्टी के बारे में हम लोग चर्चा कर रहे हैं। फूड सेफ्टी एक बहुत ही अहम मुद्दा है जिसकी चर्चा होनी चाहिए, अभी तो हो नहीं रही है। आज हमने पहली बार पब्लिक प्लेटफॉर्म पे यहाँ कालिम्पोंग में शुरू किया है। जो हम खाते हैं अगर वो सेफ नहीं है, अगर वो साफ नहीं है, अगर वो शुद्ध नहीं है, तो इससे सेहत पे जो समाज है, जो यहाँ की आबादी है, उस पे बहुत ही बड़ा दुष्प्रभाव पड़ता है। आंकड़ों के मुताबिक ये देखा गया है कि भारत में करीब करीब 20% ऐसी बीमारियां हैं जो सिर्फ एनिमल फूड से जो हम कंज्यूम करते हैं उसके कारण होता है। जो हमारा टोटल लॉस है वो करीब 15 बिलियन का एक लॉस का आंकड़ा वर्ल्ड बैंक ने तय किया है, क्योंकि अगर हम विशुद्ध खाना खा रहे हैं उससे जो लॉस होता है, जो हेल्थ इम्पैक्ट्स होता है या जो प्रोडक्टिविटी लॉस होता है, उसकी कीमत करीब 15 बिलियन डॉलर है। ये बहुत बड़ी रकम है और ये हमारे देश के लिए बहुत बड़ा ये नुकसान है। अगर हम सही दिशा से, सही मानसिकता से, एक कॉम्प्रिहेंसिव पॉलिसी फ्रेमवर्क के तहत काम करें तो हमें बहुत कम खर्चा करना पड़ेगा और हमारे समाज और हमारी आबादी इस इम्पैक्ट से बच।
आज कालिम्पोङमा भइरहेछ यो एक्चुअली युनिभर्सिटी अफ नर्थ बेङ्गलमा हामीले यो कार्यक्रम अर्गनाइज गर्ने प्लान गरेको थियौँ। अनि यो कार्यक्रम केवल नर्थ बेङ्गलको जति पनि एक्चुअली यो कार्यक्रम चाहिँ एक्चुअली पब्लिकमा भन्दा नि हामीले चाहिँ यो जति पनि अर्गनाइजेसन्सहरू छ यिनीहरूलाई लिएर हामीले नर्थ बेङ्गल युनिभर्सिटीसँग मिलेर हामीले यो जुन चाहिँ नर्थ बेङ्गल युनिभर्सिटीको जुन चाहिँ Department of Life Long Learning and Extension जुन चाहिँ छ डिपार्टमेन्ट, त्यहाँसँग उहाँहरूसँग मिलेर हाम्रो काम गर्ने तय भएको थियो। तर कतिवटा कुरा बस टेक्निकलिटिजले गर्दा त्यो कुरा अलिकति पोस्टपोन भएको कारणले गर्दा अनि सँगसँगै यो कार्यक्रम हामीले सिक्किममा पनि गर्ने प्लान गरेको थियौँ। र अब हामीलाई लाग्यो कि अब कालिम्पोङबाट सुरु भएको यो मनी ट्रस्ट अनि सर्वप्रथम कालिम्पोङवासीले नै यो कुरोहरू जानकारी पुगोस् भन्ने एउटा हाम्रो बोर्डलाई पनि लाग्यो र हामीले यो जुन चाहिँ फुड सेफ्टी जुन चाहिँ सेमिनार आज हामीले गर्नु गइरहेछ, यसले विशेष नानीहरूलाई हामीले यसमा इन्भल्भ गरेको छौँ, अर्गनाइजेसन्सहरूलाई इन्भल्भ गरेको छौँ। अनि हामी सबैलाई याद भएकै कुरो हो कि हामी यस्तो कतिवटा हाम्रो शरीरलाई राम्रो, हाम्रो स्वास्थ्यलाई राम्रो अगर कुरा कसैले गर्दछ भने त्यसमा हाम्रो इन्ट्रेस्ट कहिले पनि हुँदैन। अगर कुनै प्रोग्राम या कुनै डान्स प्रोग्राम या म्युजिक सो या कम्पिटिसन्स छ भने त्यहाँ हाम्रो बेसी फोकस हुन्छ। र यो कुरालाई मध्यनजर राखेर पनि हामीले जुन चाहिँ आजको यो कार्यक्रम छ, यो आजको कार्यक्रम हामीले च्यानल मार्फत लाइभ पनि गरेको छौँ अनि यसलाई रिटेलिकास्ट पनि कालिम्पोङ टिभी अनि केटिभी अनि तपाईँको यो मुमताज च्यानलबाट यसलाई हामीले यसलाई रिटेलिकास्ट पनि गर्नेछौँ, ताकि यो प्रत्येक प्रत्येक मानिसहरू जो गाउँमा छन्, बजारमा छन्, सबले देखुन्। किनभने यो जब यो आजको तारिकमा यो जुन चाहिँ इन्फर्मेसन जुन चाहिँ छ, एउटा तपाईँको जानकारी छ, त्यो नै एउटा ठुलो एउटा हतियार हो यो सबै जति पनि इन्भाइरोमेन्टल हेजार्ड्स, हेल्थ हेजार्ड्सहरूसँग लड्ने। र यही छ आज ट्रस्टले, मनी ट्रस्टले जुन चाहिँ अर्गनाइज गरेको मुख्य कारण पनि यही नै हो।